2 करोडमा सांसद बन्ने नरमाया ढकाल को हुन् त? एक पत्रकार डाक्टर राजेश अहिराजले 2074 साल फागुन 4 गते फेसबुकमा नरमाया ढकालको फोटो पोस्ट गर्दै स्ट्याटस लेखेका थिए। नरमाया ढकालको 2 करोड, नेत्र विक्रम शाहको 40 लाख र अयु कुमारीको नाममा 70 लाखको लेनदेन भएको कुरा सुन्दैछु। राजापाले वास्तविकता बाहिर ल्याए हुन्थ्यो। यिनीहरूलाई किन र कसरी सभासद बनाइयो? यदि पैसा आएको हो भने कसले खायो? राजापाले प्रतिनिधि सभाको समानुपातिकतर्फ 6 सिट पाएको थियो। छनौट गरिएका 6 नाममध्ये नरमाया ढकालको नाम अलि बढी नै आलोचित बनेको छ। स्रोतका अनुसार राजपा अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोको जोड बलमा ढकाल सांसद बन्न सफल भएकी हुन्। नरमाया राजनीतिमा बिल्कुलै नयाँ नाम हो। कतिसम्म भने राजपाका एकाध बाहेक शीर्ष नेताले नै उनलाई चिन्दैनन्। शीर्ष नेताले नै नचिने ढकालको घर स्याङ्जा भएको र एक गैर सरकारी संस्थामा कार्यरत रहेको खुले पनि त्यसबाहेक उनको बारेमा अरू कुनै जानकारी राजपाका नेता कार्यकर्ताले पनि पाएका छैनन्। राजनीतिक योगदान र लो प्रोफाइल हुँदाहुँदै ढकाल कसरी सांसद बन्न पुगिन् भन्ने बारेमा राजपाकै नेता कार्यकर्ताहरू जवाफको खोजीमा लागेको खबर छ। उनका विभिन्न पोस्टका फोटोहरूको कारण पनि नरमाया चर्चित रहेकी छिन्।